परिणाम हामीले आज बेहोरिरहेको अवस्था। आज गरेका काम कारबाहीहरूको उपलब्धि वा कमी समस्याहरू भोलि गएर व्यक्त हुने। हामीलाई आजको आजै सबै कुराहरू नै भएको जस्तो वा हिजोको नीति योजनाभन्दा अलग थलग बनाएर बुझ्ने कुराहरू भनेको एउटा गलत मनोवृत्ति मात्रै हो। त्यसकारणले हामीले समग्रमा हेर्नुपर्छ अर्थतन्त्रको विकास, हाम्रो अवस्था, हाम्रो राजनैतिक अवस्था, हाम्रो आर्थिक विकास, हाम्रा समग्र ऐन कानुनहरू, हाम्रो कार्यान्वयन प्रक्रिया, पद्धति, संरचना, संस्थाहरू के कस्ता छन् भन्ने कुराले समग्र निर्धारण गर्ने कुरा हो र समग्र अवयवहरूमा आएर त्यसको स्थिति लेखाजोखा गर्ने कुरा हो। नेपालको अर्थतन्त्र आयातमा आधारित, भन्सारमा आधारित, विप्रेषणमा आधारित छ भन्ने कुरा यो आज आएर बनेको होइन, त्यसैमा आधारित छ र यसलाई बदल्ने कसरी भन्ने आजको हाम्रो मुख्य चुनौती हो। र उत्पादनमुखी अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र कसरी बनाउने, संविधानले निर्दिष्ट गरे अनुसारको समाजवादी एउटा अर्थतन्त्र कसरी निर्माण गर्ने भन्ने आजको हाम्रो मुख्य चुनौती हो। यो समग्र एउटा राष्ट्रिय एउटा महाअभियान यसको लागि आवश्यक पर्छ र सरकारले वर्तमानमा हामीले प्राप्त गरेको अहिलेको संविधानले निर्देशित गरे अनुसारका योजनाहरू, कार्यक्रमहरू, नीतिहरू बनाएर लागू गर्नुपर्छ। त्यो कुरा हामीले गरिरहेको अवस्था हो। तर सामान्य सुधारात्मक रूपले मात्रै हामीले ठुलो परिणाम हासिल गर्न सक्दैनौँ। गुणात्मक परिणामहरूको लागि गुणात्मक परिवर्तन पनि आवश्यकता छ। हाम्रो राजस्व प्रणालीलाई यसको पुनर्संरचना गर्न जरुरी छ, हाम्रो खर्च प्रणालीको पुनर्संरचना गर्न जरुरी छ, हाम्रा संस्थाहरूलाई बलिया र सुदृढ बनाउन जरुरी छ। जब संस्था र संरचनाहरू बलिया हुँदैन, राज्य राष्ट्र बलियो हुँदैन, कार्य सम्पादन हुन सक्दैन। त्यस कारण तिनलाई बलियो बनाउने कुरा छ। त्यसका लागि आवश्यक ऐन कानुनहरू बनाउने कुराहरू छन्। यी समग्रमा जोडिएका विषयहरू हुन्। त मेरो दृष्टिमा आजको अर्थतन्त्रलाई बलियो बनाउनका लागि उत्पादनमुखी अर्थतन्त्र हामी लाग्नुपर्छ र हामीले उत्पादन क्षेत्रमा विशेष जोड दिनुपर्छ। आयातलाई होइन, निर्यातलाई प्राथमिकता राख्नुपर्छ, अर्थात् आत्मनिर्भरतामा हामी लाग्नुपर्छ। नेपालको सन्दर्भमा आत्मनिर्भरताको कुरा गर्दा सबै क्षेत्रमा हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने कुरा होइन। हामीले तोकिएका क्षेत्रहरू, खास खास क्षेत्रहरूको छनौट गरेर त्यसमा हाम्रो ध्यान केन्द्रित गरेर ती क्षेत्रहरूमा आत्मनिर्भर हुने वा निकासी गर्ने नीति लिँदाखेरि मात्रै हामी हाम्रो अर्थतन्त्रलाई बलियो बनाउन सक्छौँ, हामी आत्मनिर्भर दिशातिर अगाडि जान सक्छौँ। त्यसको प्रयासहरू अहिले भइरहेका छन्। के कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ त? विभिन्न क्षेत्रहरू छन् होइन। उत्पादन क्षेत्रमा, कृषि क्षेत्रमा हामी के केमा, औद्योगिक क्षेत्रमा कुन कुनमा, अन्य क्षेत्रमा कुन कुनमा भनेर हामीले खास केही 10-20 वटा क्षेत्रहरू छनौट गरेर त्यसमा हामी अगाडि बढ्नुपर्ने आवश्यकता मलाई महसुस भएको छ। र कोभिडको महामारी, अर्थतन्त्रलाई यस्ता महामारीहरू, आर्थिक मन्दीहरूले पार्ने जो प्रभावहरू छन् त्यो र अहिलेको वातावरणीय एउटा सङ्कट, समस्या भनौँ न, क्लाइमेट चेन्जको समस्या, त्यसले पनि हाम्रो अर्थतन्त्रमा ठुलो असर पार्दै आएको छ। भर्खरै केही महिना अगाडि आएको बेमौसमी एउटा वर्षाले हाम्रो ठुलो खरबौँको क्षति भएको छ। पूर्वाधारको क्षेत्रमा अरबौँको क्षति भएको छ, हाम्रो बाली नालीहरूको क्षेत्रमा ठुलो जनधनको क्षति भएको छ। यस्ता कुराहरूले पनि ठुलो असर पार्ने गरेका छन्। ती समग्र परिस्थितिका बावजुद पनि हामीले आफ्नो अभियानलाई सशक्त रूपमा अगाडि बढाउनु आवश्यक छ। त्यसका लागि विभिन्न प्रयोगहरू, विभिन्न नीतिहरू, विभिन्न योजनाहरू बनाउनुपर्छ र अहिले केही कुराहरू बहसमा छन्, त्यसको लागि मलाई खुसी नै लागेको छ। आज अगाडि सारेको नीति भोलि कार्यान्वयन भएर कुनै बेला त्यसले प्रमाणित गर्नेछ। को जान्ने को नजान्ने भन्ने मनोगत रूपमा व्यक्त गर्ने महाशयहरूलाई पनि मैले बुझिरहेको छु होइन। अब विद्वानहरू पनि हुन्छन्, देशमा विद्वानहरू पनि होलान्, सबै विद्वानले होइन सबै परिलाई पनि हाल्दैन, त्यस कारणले ती आफ्नो ठाउँमा छन्। तर समग्र राष्ट्रको अहिले अर्थतन्त्रको कुरा गर्दाखेरि कुरा के हो भने अहिले कस्तो छ त अवस्था भनेर मैले राख्नु पर्दाखेरि वास्तविक क्षेत्रको एउटा कुरा अहिले हामीले भन्दाखेरि हामीले आर्थिक वृद्धि दर 7% भनेका छौँ। अस्तिको जो आएको बेमौसमी बाढी छ, पहिरो छ, त्यसले गर्दाखेरि एउटा प्रारम्भिक रूपमा प्रारम्भिक रूपमा योजना आयोगले गरेको सर्वेक्षणको आधारमा हेऱ्यो भने त्यहाँनिर 5.2% हुने भनेको छ। अरू अन्तर्राष्ट्रिय संस्थाहरूले गरेकामा आफ्ना आफ्ना भनाइहरू छन्। तर पनि मेरो अहिले पनि कुरा के छ भने हाम्रो 7% ग्रोथ छ, त्यो ग्रोथलाई हामी पुर्याउन सक्छौँ भन्ने लागिरहेको छ। यसका बावजुद पनि हामी त्यो पुर्याउन सक्छौँ र पुर्याउन सक्नुपर्छ भन्ने कुराहरू छ। त्यसका आधारहरू के हुन् त, हामी कसरी सक्छौँ भन्ने कुराहरू पनि होलान्। अब अहिले एउटा वार्षिक एउटा क्रेडिट ग्रोथको जो कुरा छ त्यो कुरा अहिले हामीले 19% भनेर भनेका थियौँ, त्यो अहिले 32% भएको छ। यसलाई कतिपय मान्छेले नकारात्मक रूपमा लिएका छन्। यो सकारात्मक कुरा हो, अर्थतन्त्रको लागि सकारात्मक कुरा हो। यसको वृद्धि हुँदाखेरि किनभने 70% निजी क्षेत्रबाट नै अगाडि बढ्ने कुरा हो, 30% वरिपरि सरकार र 70% वरिपरि निजी क्षेत्रको नै यसमा योगदान हुने भएको हुनाले अहिले 32% भएको छ। र अहिले हाम्रो समग्र खर्चको अवस्था हेर्दाखेरि 22% पुगेको छ। पुँजीगत खर्च 6%, 9.5%मा अहिले रहेको छ र समग्र खर्च गत वर्षभन्दा 2% अहिले बढी छ। यो समग्र खर्चभित्र स्थानीय तहलाई गएको, प्रदेशलाई पठाएको खर्चभित्र पनि कतिपय कुराहरू पर्न आउँछन्। र त्यसै गरी उद्योग व्यवसायतर्फ अहिले कोभिडपछि 98% उद्योगहरू पुनः सञ्चालनमा आएका छन्, होइन, सबैतिर एउटा आर्थिक गतिविधि अगाडि बढेको छ। यसले पनि आर्थिक वृद्धिलाई एउटा मद्दत पुर्याउने क्षेत्र भनेको यही हो। र त्यसपछि मुद्रास्फीति अहिलेको हाम्रो टार्गेट 6.5 हो, अहिले 4.2मा कायम रहेको छ। त्यस कारणले यसलाई त्यति धेरै हामीले नेगेटिभ होइन कि हामीले सकारात्मक ठाउँमै छ, हामी सीमाभित्रै छौँ र त्यहाँसम्म हामी हाम्रो टार्गेटभन्दा माथि जाँदैनौँ भन्ने नै हामीलाई लागिरहेको छ। बाह्य क्षेत्रको कुरा गर्दाखेरि वस्तु आयात 61%ले के अरे निर्यात 61%ले निर्यात 104%ले बढेको छ भने अहिले आयात 61%ले बढेको छ। यद्यपि निर्यातको हाम्रो परिणाम कम त छ, फेरि पनि त्यसमा यो अहिले 104% भनेको अहिलेसम्मको सबैभन्दा बढी निर्यात भएको अवस्था पनि हो। माग वृद्धि भएपछि आयात पनि बढेको कुरा र त्यसले फेरि ती आयातसँगै यहाँका आर्थिक गतिविधिलाई पनि त्यसले मद्दत पुर्याउने कुरा नै भइहाल्छ। विप्रेषणको आय गत वर्ष 60%ले अहिले कम भएको हुँदा अहिले 6.7%ले कमी हुन आएको छ, होइन। अहिले हाम्रो 6.7% 60%ले के कम भयो भन्दाखेरि मान्छे जाने कुरा कमी भयो। गत वर्ष मान्छे जानेहरूको 60%ले कमी आएको थियो, त्यस अर्थबाट पनि 7.6%ले अहिले विप्रेषणमा कमी आएको छ, किनभने कोभिडले गर्दा मान्छे जान पाएको थिएन, त्यस कारणले यो कमी आएको हो। फेरि त्यति धेरै घटिहालेको निराशै हुनुपर्ने अवस्था पनि छैन। हाम्रो सञ्चित आजको दिनमा 1319 अर्ब रहेको छ, जसले 7.8%को महिनाको वस्तु र सेवालाई यसले धान्न सक्छ। यो कुरा अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई नेगेटिभ अर्थमा राखिँदैन, यो पोजिटिभ स्तरमै छ। योभन्दा बढी हुँदा अझ राम्रो हुन्थ्यो, त्यो कुरा भइहाल्यो। त्यस कारणले अझै पनि हामी 7.8 महिनाको वस्तु र सेवालाई धान्न सक्ने अवस्थामा पनि छ, यसलाई पनि सकारात्मक बनाइ लिन सकिन्छ। अब यहाँ सकियो, अब यहाँ बर्बाद भयो, सङ्कटमा पर्यो भन्ने कुराहरू पनि आइरहेका छन्। यथार्थ चित्र यही हो। अरू अझ विस्तृत डेटाहरू अहिले अब हाम्रो गभर्नर साहबले, सचिवजीले राख्नुहोला। त्यसै गरी सरकारी खर्चको कुरा मैले गरिसकेँ। सरकारी खर्चमा चालु खर्चको कुरा 22%, पुँजीगत खर्च 5.9%, अरे सरकारी खर्च त्यति छ भनेपछि अर्को वित्तीय क्षेत्रको भर्खर निर्णय भयो र अगाडि बढेको छ। करिब 48 अर्ब अथवा 400 मिलियन डलरको एग्रिमेन्ट भएको छ। तत्काल 100 मिलियन डलर हामीले प्राप्त गर्दैछौँ। त्यसै गरी वर्ल्ड ब्याङ्कसँग 3वटा डिपिसीहरू अगाडि बढेका छन्, ग्रिड लगायतका होइन, फाइनेन्सिङ अब एउटा ग्रोथ सम्बन्धी ग्रिडहरू हाम्रा डिपिसीहरू हाम्रा अगाडि बढेका छन्, त्यो 3वटा छन्, त्यसबाट 300 मिलियन हामी प्राप्त गर्दैछौँ। अन्य देशहरू पनि होइन, अन्य देशहरूबाट पनि हामीले जापान लगायतका अन्य देशहरूबाट पनि एडिबीबाट पनि यी कुराहरू अगाडि बढेका छन् र आर्थिक सहायता अथवा को सन्दर्भमा सकारात्मक ढङ्गले प्रगतिहरू भइरहेको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। अब रह्यो तरलताको अवस्था। तरलताको अवस्था हिजोको दिनमा, हिजोको ठ्याक्कै हिसाब गर्दा हिजोकोमा 16 अर्ब तरलता रहेको राष्ट्र बैङ्कसँग त्यति त्यहाँ देखा पर्छ। राष्ट्र बैङ्कले यो अवधिमा 1796 एउटा अर्बलाई तरलता प्रवाह गरिसकेको कुरा छ। हजुर
एसएलएफबाट
गरेको छ र डिपोजिट गत हप्ता 7 अर्बले बढेको छ। तरलताका बावजुद पनि गत हप्ताको डिपोजिट 7 अर्बले बढेको छ। पछिल्लो मोनिटरी पोलिसीको रिभ्यू गर्ने क्रममा सिटी रेसियोलाई असारसम्ममा 90 पुर्याउने गरी, 90% पुर्याउने गरी अहिले केही लचकता पनि त्यहाँ दिएको छ तरलतालाई कम गर्नका लागि। बैङ्कहरूलाई पुनर्कर्जा दिन सक्ने गरी अहिले पनि 90 अर्ब सम्मको व्यवस्था भनौँ न अहिले राष्ट्र बैङ्कले त्यो दिन सक्ने अवस्थामा रहेको कुरा मैले जानकारी पाएको छु। यसरी तरलतामा अलिकति समस्याहरू देखा पर्यो, त्यसमा पुँजीगत खर्च कम हुनुले पनि केही प्रभाव पारेको छ। यसलाई व्यवस्थापन गर्नका लागि अर्थ मन्त्रालय राष्ट्र बैङ्कसँग छलफल भएर यी नीतिगत भर्खरै सुधार गरिएका छन्, सायद यसले यसलाई म्यानेज गर्छ भन्ने हामीलाई लागिरहेको छ। अर्को आयात नियन्त्रण सम्बन्धीमा अहिले ब्याज दरको कुरा छ। ब्याज दर अहिले पनि 8.69% रहेको छ। 1 डिजिटभन्दा बढी नहुने नै नीति अन्तर्गत अहिले ब्याज दर कायम रहेको छ। यद्यपि बैङ्कहरूले कहीँ आफ्नो अनुसार कतै गर्न प्रयत्न गरेको छ, राष्ट्र बैङ्कसँग राष्ट्र बैङ्कले बैङ्कसँग छलफल गरेको छ ब्याज दरको सन्दर्भमा। बिचमा थोरै बढाउने प्रयत्न पनि भएका थिए, सायद राष्ट्र बैङ्कले यसमा छलफल गरेपछि एउटा उसभित्र आएको भन्ने मैले बुझेको छु। र आयात नियन्त्रणको सन्दर्भमा चाँदी है मा भन्सार महसुल बढाइयो र एकपटकमा $35,000 भन्दा बढीको एक्सपोर्ट गर्न पाउने नीति बनाएपछि अहिले त्यसले केही कन्ट्रोल भएको छ।
बिना चिनीको मिल्क।
यो अत्यधिक वृद्धि भएको थियो। सुनको बारेमा एयरपोर्टमा अब काँचो सुनलाई यसो बटार्ने र अनि गहनाको रूप जस्तो दिएर ल्याउने प्रवृत्ति बढ्यो। त्यो प्रवृत्ति बढेको हुनाले अर्थ मन्त्रालयबाट स्पेसल टास्क फोर्स बनाएर अहिले भन्सारमा राखिएको छ र दैनिक त्यहाँ 19-20 किलो सुनहरू जम्मा भइरहेको छ। भन्सार दिएर तिरेर मात्रै लैजाने व्यवस्था भएको छ। त्यो हेर्दा काँचै सुन छ, तर यसो बटारिदिने, बाला लगाइदिने अनि हाम्रो गहना भन्ने खालको प्रवृत्ति बढेपछि त्यसलाई पनि कन्ट्रोल गर्न छ। सुपारी लगायतका कुराहरूलाई कन्ट्रोल गर्ने गरेको हिजोको सरकारले सुपारीमा अब मनपरी ल्याउन पाउने गरी दिएका अनुमतिहरू लगायतका ती समस्याहरू पनि देखा परे। हामीले त्यसलाई रोक्ने, अहिले अब नल्याउने गरी रोक्ने कुराहरू पनि गरेका छौँ, जो नेगेटिभ लिस्टका ऊहरू छन् तिनलाई। तर पनि अदालतले बिचबिचमा फेरि अदालतले के गर्छ भने स्टे अर्डर गरिदिन्छ र फेरि हामीले रोक्दा रोक्दै पनि आइरहने अवस्था पनि सिर्जना भइरहेको छ। यो पनि म सम्मानित समितिमा सभापति मार्फत भन्न चाहन्छु। त्यसै गरी लग्जरी आइटमहरूको बारेमा पनि राष्ट्र ब्याङ्कले वर्कआउट गरिरहेको छ होइन, गाडीहरू यो अरू अन्य अब कस्मेटिक अन्य कुराहरू के अति आवश्यक को होइन भन्नेमा भइरहेको छ। त्यसलाई अलिकति कसरी एउटा थोरै मार्जिन राखेर ल्याउन पाउने हो कि भन्ने छलफल पनि भइरहेको छ। यी कुराहरू अहिले अर्थतन्त्रको सामान्य हाम्रा कामहरू अवस्थाको बारेमा यो डिटेल यसको प्रस्तुति हामीसित छ। मान्यज्यूहरू समक्ष सभापतिज्यू मार्फत हामी त्यो प्रस्तुति गर्नेछौँ। अर्को कुरा हामीले बिचमा अलिकति यो सञ्चितको सन्दर्भमा अब वैदेशिक मुद्राको बारेमा एक दुईवटा कुराहरू हामीले अरू नयाँ के गरेका छौँ भने राष्ट्र ब्याङ्कले भर्खरै अस्ति एउटा नीति बनाएको छ, त्यो एनआरएनहरूले डलर खाता खोल्न पाउने, व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि नेपालमा डलर खाता खोल्न पाउने, बैङ्कबाट सहज ल्याउन पाउने र बैङ्क मार्फत उनीहरू लैजान पाउने गरी त्यसको पनि एउटा व्यवस्था गरिएर भर्खरै त्यो निर्णय भएको छ। यो निर्णयले पनि एनआरएनहरूले विदेशमा राखेको उनीहरूले नेगेटिभ उसमा राख्ने भएको हुनाले यहाँ ब्याज पाउने भएको हुनाले त्यसमा प्रति उहाँहरूको ध्यान, उहाँहरू उत्साहित भएको मैले पाएको छु।
त्यसबाट पनि हाम्रो लगानीलाई वृद्धि गर्न सकिन्छ भन्ने कुराहरू देखिन्छ। यसरी डलर खाता संस्थागतमा पनि गर्न पाइन्छ, एक वा दुई संस्थाहरूले पनि संयुक्त रूपमा गर्न पाउँछ, व्यक्तिगत रूपमा पनि गर्न पाउँछ। मुद्दती खाता एक वर्षको लागि खोल्न सक्छ, $5,000 कम्तीमा हुनुपर्छ र त्यसको लागि ब्याजको लागि बचत खाता पनि खोल्न पाउने लगायतका नीतिहरू बनेका छन्। यो अब हामी अरूभन्दा पनि मुख्य गरी पुँजीगत खर्चलाई वृद्धि गर्ने कुरामा अर्थ मन्त्रालय विभिन्न अनुगमन लगायतका कुराहरूलाई अलिक प्रभावकारी बनाएर अगाडि बढिरहेको, त्यहाँ अलिक कमी भएको कुरा साँचो हो। त्यसका पनि केही कारणहरू छन्। त्यसलाई अब यस महिनादेखि आगामी महिनादेखि त्यो अलि तीव्र रूपमा अगाडि बढ्ने पनि हाम्रो अनुमान छ। सबै मन्त्रालयको हाम्रो छलफल पनि भइरहेको छ। अहिलेको सामान्यतया अवस्था त्यसको सारांशको रूपमा मैले यति राखेँ। यसको विस्तृत प्रस्तुति गभर्नर साहबबाट हुनेछ, सचिवज्यूबाट हुनेछ। हाम्रो यसका लागि हाम्रो कार्यक्षमता, कार्यदक्षता, समग्र राज्य संयन्त्रको कार्यदक्षता, कार्यक्षमतालाई वृद्धि गर्ने, जनताको स्रोत साधन र हाम्रो प्राकृतिक स्रोत साधनलाई परिचालन गर्ने, बजेट खर्च गर्ने प्रणालीमा अलिकति मोडिफाई गर्नुपर्ने पनि आवश्यकता छ। अहिलेकै मात्रै तरिकाले सबै कुरा समयमा खर्च नहुने, गएर के अरे असारमा आएर 30, 35, 40 वर्ष खर्च हुने प्रवृत्तिलाई हामीले कम गर्नुपर्छ भन्ने मान्यता नै 10% गर्नुपर्छ भनेका हौँ। 10%को प्रक्रिया सुरु हुँदैछ, भर्खर सुरु गरेका छौँ। त्यस कारणले अब साउनमा भएन, भदौमा भएन, असोजमा भएन भनेर त्यो वर्ष फिर्ता गनेर पनि हुँदैन, होइन? त्यति बेलाको गुनान गर्न त भुलेकै रहेछ, नजान्ने मान्छेले भुल्ने कुरा भइहाल्यो, होइन? तर त्यति बेला त किनभने हाम्रो बजेट पनि पारित भइरहेको अवस्था थिएन। त्यस कारणले अबका दिनदेखि हामी त्यो टार्गेटलाई मिट गर्न प्रयत्न गर्छौँ। प्रयत्न गर्ने कुरा हो यो त एउटा अभ्यास गर्ने कुरा हो। यो अभ्यासमा बहस हुँदाखेरि त्यो सकारात्मक कुरा नै छ, बहसप्रति मेरो कोही नेगेटिभ धारणा छैन। तर यो अभ्यास पनि गरेर हेरौँ, तर यो अभ्यासले मात्रै पुगिहाल्दैन। यसका खर्च गर्ने हाम्रा प्रक्रियाहरूलाई पनि खरिद ऐनको पनि केही थोरै संशोधन हुँदैछ। हामीले त्यसलाई नियमावली संशोधन गर्ने, ऐन संशोधन गर्ने कुराहरूलाई पनि अगाडि बढाएको, त्योसँग पनि सम्बन्धित छन्। र प्राविधिक जनशक्तिको अभाव पनि रहेछ। प्राविधिक जनशक्ति छैन, प्राविधिक जनशक्तिलाई व्यवस्था गर्ने, लोकसेवा नभएको धेरै भइसक्यो, लोकसेवाको परीक्षा नभएको, त्यसले गर्दाखेरि पनि प्राविधिक जनशक्ति पनि समस्या रहेछ। त्यसलाई पनि तत्काल कसरी हल गर्ने भन्ने पनि एउटा नीतिहरू बनाइएको कुराहरू पनि छ। र अलिकति मितव्ययिता कसरी अपनाउने भन्ने बारेमा पनि नीतिहरू बनेको कुरा यहाँहरूलाई म माननीय सभापति मार्फत मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। अब चुनौतीहरू छन्, तर यी चुनौतीहरू सामना गर्न नसकिने वा कुनै ठुलो सङ्कटतिर गइरहेको अवस्था छैन। यी सबै अहिले हाम्रो समाधानको स्तरभित्रै छन्। एउटा मात्रै मुख्य समस्या हो जो भनेको पुँजीगत खर्च गर्ने, त्यो मैले भनिसकेँ। अब आयातको कुरा जो छ, आयातको कुरामा हामीले केही त्यसलाई अलि नियन्त्रण गर्दै जाँदाखेरि हुन्छ। अलिअलि समस्या यो पनि छ, के छ त भन्दाखेरि हाम्रो भन्सारमा सुधार गर्नुपर्ने आवश्यकता छ है। भन्सार प्रणालीमा जो सुधार गर्ने, 15 वर्षदेखि भन्सारमा उही बिल आइराखेको अवस्था छ, लगातार त्यही बिलमा सामान आउँछ। अहिले पनि 15 वर्ष पहिले जे बिलमा सामान आउँथ्यो अहिले पनि त्यही बिलमा सामान आउँछ। मूल्य बढेर कहाँ गइसक्यो, मूल्य बढेर धेरै ठाउँ पुगिसकेको छ, तर सामान त्यहीमा आउँछ। त्यसो गर्दाखेरि स्वाभाविक रूपमा हुन्डी व्यवसायहरू यहाँ फस्टाइरहेको कुरा पनि देखा पर्छ। त्यसको लागि प्रशासनलाई हामीले विशेष ढङ्गले आग्रह गरेका छौँ त्यो कुरालाई निस्सार गर्नको लागि। र चोरी निकासी लगायतका कुराहरूलाई पनि विभिन्न बिओपीहरू बढाएर विभिन्न ठाउँमा नियन्त्रण गर्ने प्रयत्न भएको कुरा पनि छ। यिनै एउटा सुधारहरू गर्दै अगाडि जानुपर्ने आवश्यकता छ। अब समग्रमा के छ त भन्दाखेरि अहिले कोभिडको महामारीसँगै विश्वमा विभिन्न क्षेत्रको मूल्य वृद्धि भएको छ, खाद्यान्नहरूको जोहो गर्ने होडबाजी चलिरहेको छ। यो ट्रान्सपोर्टेसन गर्ने यी के अरे यी कन्टेनरहरूको 2000बाट अहिले 12,000को व्यवसायी साथीहरूले भन्ने गरेको कुरा 2000मा पाउँथ्यो, 1200 1500 2000को थियो, अहिले 12,000 पुगिसक्यो त्यसको भाडा। त्यो पनि पाउँदैन, त्यो पनि समयमा पाउँदैन। नपाउँदाखेरि त्यसले पनि मूल्य वृद्धि भइरहेका लगायतका कुराहरू आएका छन् र विश्व स्तरमा एउटा मूल्य वृद्धि भएको कुरा, कोभिडका प्रभावहरू विभिन्न क्षेत्रमा देखिरहेको अवस्था पनि छ। स्वाभाविक रूपमा अब अन्तर्राष्ट्रिय अर्थतन्त्रले धेरै ठुलो प्रभाव हामीलाई पारिहाल्ने कुरा त होइन, तर पनि केही हदसम्म प्रभाव पार्दछ, त्यसले पनि पार्दछ। ती सबै कुराहरू पनि छन्। पेट्रोलियम पदार्थको मूल्य अस्ति अलिकति वृद्धि भएको थियो, अहिले अलिक फेरि अन्तर्राष्ट्रिय उसमा अलिकति कम भएको छ।
र हामीले पनि त्यससँग अलिकति म्याच खाने गरी यहाँको नीति बनाउनु पनि आवश्यक छ, बनाइ पनि रहेको अवस्था हो। यी सबै कुराहरूले पनि प्रभाव पार्ने गरेका छन्। मूलतः हामी फेरि पनि भन्ने कुरा के हो भने हामीसँग भएको पुँजीको परिचालन खर्चमा जोड दिनुपर्छ, त्यो कुरा हामीले आत्मसात गरेका छौँ भन्ने कुरा राख्दै यो समयको लागि म सभापतिलाई धन्यवाद दिन चाहन्छु।